जुन दिन तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, एउटा युद्धमा तपाईँ होमिनु भएको छ। अनि यो युद्धमा हाम्रो शत्रु चाहिँ दियाबलस हो। दियाबलस हामीलाई लडाउन चाहन्छ, दियाबलस हामीलाई फसाउन चाहन्छ। उसँग शक्ति त छैन, तर उसँग युक्ति चाहिँ छ। कसरी यसलाई फसाउने, कसरी यसलाई चाहिँ जालमा पार्ने। युक्ति भनेको चाहिँ पासो। अनि म तपाईँलाई बताउन चाहन्छु, जुन विश्वासी विश्वासमा बलियो हुँदैन नि, ऊ दियाबलसको युक्तिमा, पासोमा सजिलै पर्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी दियाबलसको युक्तिमा सजिलै पर्नको लागि होइन। अनि विश्वासमा जो बलियो छ ऊ दियाबलसको युक्तिमा ऊ पर्दैन। यसो मतलब दियाबलसले उसलाई परीक्षा ल्याउँदैन, बाधा ल्याउँदैन, होइन, ल्याउँछ। ऊ दाउद झैँ विश्वासमा यसरी खडा हुन्छ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन। बलियो विश्वास भएको मानिसले मात्र यसरी भन्न सक्छ। बलियो विश्वास भएको विश्वासीले मात्रै यसरी भन्न सक्छ। होइन भने कत्रो समस्या, लौ न नि अब कसरी पार हुने होला, लौ न नि म त सक्दिनँ। त्यो भेद लिन गएको 10जना मानिसहरू चाहिँ पछाडि फर्कौँ, हामी बाँच्छौँ, अगाडि गयो भन्दा हामी काटिन्छौँ। कमजोर विश्वास हो त्यो। कालेबको विश्वास तपाईँले त्यहाँनिर सुन्नुभयो नि, हामी जाउँ, तुरुन्तै जाउँ, तुरुन्तै गएर त्यो देश कब्जा गरौँ, किनकि हामी सक्छौँ। बलियो विश्वास।